अरब गएकाहरू रहरले भन्दा बाध्यताले गएका हुन्। अरब गएकाहरू, युरोप अमेरिका जानेहरू कति रहरले पनि गएका हुन्।
यो व्यवस्था ल्याउन चाहिँ
त्यो त जानु गलत थियो भन्ने अर्थ लाग्छ फेरि तपाईँले यो भन्नु।
होइन, मैले जानु गलत थियो भनिनँ।
गलत तरिकाले गए।
कतिपय सुन्नुहोस् न, कतिपय त यहाँ चाहिँ टन्न दुईवटा तिनवटा घर छ, बुढेसकालमा बाबुआमा छन्, स्याहार्ने मान्छे कोही छैन, सम्पत्ति त छ त, त्यो त रहरले गएको नि, तपाईँको जानुपर्ने बाध्यता भएन। तपाईँले दुईवटा कुरा भन्नुहोस्, इजरायल र फिलिस्टिनको त्यहाँ जाँदाखेरि पनि हामीलाई थाहा छ द्वन्द्व भएकै ठाउँ हो, त थाहा नपाएर गएको होइन नि। इजरायल र प्यालेस्टाइनको बिचमा द्वन्द्व हुन्छ, बेला बेलामा हानाहान भइरहेको त आम रूपमा समाचारमा आउने कुरा नै हो नि। त्यो कुरा थाहा नपाइकन सरकारले पठाएको पनि होइन, लानेले लगेको पनि होइन, जानी गएको पनि होइन।
तर
मर्न गएको हो, मर्न गएको हो नेपालीहरू त्यहाँ होइन। दुईवटा कुरा सुन्नुहोस्, देशमा तपाईँ सुन्नुहोस्, 17,000 नेपाली त देशभित्र पनि मरेन नचाहिने द्वन्द्व हुँदा।
यो हाइलाइट्स र अब हामी यहाँहरूलाई पुरा भिडियो पनि देखाउँछौँ, आद्योपान्त सुरुदेखि अन्तिमसम्म जस्ताको त्यस्तै। तर त्यो भिडियो पुरै देखाउन किन आवश्यक भयो? रघुजी पन्तको एउटा अनौठो किसिमको प्रेस विज्ञप्ति आएको छ, यस कारण पनि यो भिडियो फेरि हामीले आर्काइभबाट निकालेर फेरि प्रसारण गर्नुपर्ने बाध्यता आइलाग्यो।
अब इजरायलमा युवाहरू त्यत्रो घटनामा फँसेका छन्। नेपालमा रोजगार दिनुहुन्न तपाईँहरूले, रोजगार नपाइकन विदेशमा गएका छन् र विदेशमा घटनाहरू भइराखेको हुन्छ र त्यहाँको।
यो छ नि रोजगार, ल सुन्नुहोस्, रोजगार नपाउने एउटा कुरा होला, रोजगार पाएका पैसा भएकाहरू पनि गएका छन्। 50 लाख बुझाइ बुझाइकन नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जान सरकारले प्रोत्साहित गरे हो। 50 लाख हुनेले यहीँ व्यापार गरे हुँदैन?
कति त बाध्यताले पनि गएको छ नि त।
के को बाध्यता? बाध्यताले गएको पनि दुईवटा कुरा हेर्नुहोस्। नेपालमा तपाईँले भारतमा कुनै बेला ब्रिटिसहरूले शासन गरेको बेला पश्चिम बङ्गालमा 40-50 लाख मान्छे अनिकालले मरे, खाना नपाएर मरे। नेपालको आजसम्मको इतिहासमा अनिकालले कोही पनि मरेको छैन। हिस्ट्रीमा पाउनु भएको छ?
तपाईँले यसरी भन्नुभयो भने जानु गलत हो भन्नेतिर जान्छ, अब उद्धारतिर चाहिँ ध्यान दिने हो कि भन्ने कुरा हो क्या।
दुईवटा कुरा हाम्रै दुईवटा कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले एउटा वर्ल्ड ट्रेन्ड के छ भन्दाखेरि मान्छे हाम्रो मात्र होइन नि, चिनबाट 2017मा त्यत्रो डेभलप गरेको 80 करोड मान्छेलाई गरिबीबाट निकालेको देशबाट 2017मा 1 करोड मान्छे बाहिर गए। भारतबाट जाने सङ्ख्या त्यत्तिकै छ। एउटा बाध्यताले गइरहेछन्, अर्को भएको सबै कुरा पुग्दाखेरि पनि त्योभन्दा उन्नत जीवन खोजेर पनि गइरहेछन्। त्यसैले जानेलाई पनि दुईवटा कुराबाट हेर्नुपर्छ। युरोप अमेरिका जाने म एकछिन जाने होइन, जानीका पछाडि पनि लाग्नु पर्यो।
होइन, दुनियाँ ग्लोबलाइज भयो, जानेका पछाडि नलागौँ, तर हामीले आजको स्थितिमा होइन फिलिस्टिनले
जानीका पछाडि पनि किन लाग्नु पर्यो भने होइन भनेको जस्तो रोजगारी नपाएर, राम्रो रोजगारी नपाएर गइरहेका छन्, रोजगारी दिन सकेको छैन।
यसरी त जानेले गल्ती गरे भने जस्तो हुन्छ क्या।
त्यो कुरा त सरकारहरूले रियलाइज गर्नु पर्यो नि, त्यो त हामीले पनि रियलाइज गर्नु पर्यो। वास्तवमा मुलुकमा उद्योग धन्दा बढाउन सकेन, राम्रो रोजगारी दिन सकेन। अरब गएकाहरू रहरले भन्दा बाध्यताले गएका हुन्। अरब गएकाहरू, युरोप अमेरिका जानेहरू कति रहरले पनि गएका हुन्।
यो व्यवस्था ल्याउन चाहिँ
त्यो त जानु गलत थियो भन्ने अर्थ लाग्छ फेरि तपाईँले यो भन्नु।
होइन, मैले जानु गलत थियो भनिनँ।
गलत तरिकाले गए।
कतिपय सुन्नुहोस् न, कतिपय त यहाँ चाहिँ टन्न दुईवटा तिनवटा घर छ, बुढेसकालमा बाबुआमा छन्, स्याहार्ने मान्छे कोही छैन, सम्पत्ति त छ त, त्यो त रहरले गएको नि, तपाईँको जानुपर्ने बाध्यता भएन।
अनि त्यसो भए इजरायलमा फँसेकाहरूको राज्यले उद्धार गर्नु पर्दैन होइन, तपाईँको धारणा त्यही हो?
तपाईँले मसँग त्यो प्रश्न सोध्नुहोस् न, इजरायलको बारेमा सोध्नुहोस् न, त्यही म त्यहाँ जानै छु नि त।
होइन, त्यही सोध्दै थियौँ हामी। इजरायलमा आज हमासले आक्रमण गर्दा
त्यसैले सुन्नुहोस्, हमासको इजरायलको दुईवटा कुरा सरकारले के त्यसको त त्यहाँ त आज पनि मजाले प्रश्न उठेको छ, गएका युवाहरूको आवश्यकता पर्छ भने हामीले आफ्नो प्लेन पठाएर उद्धार गर्नुपर्छ होइन।
कति हताहत भएको छ, कति अप्ठ्यारोमा नेपाली युवाहरू छन्।
तर उनीहरू आउन तयार छन् कि छैनन्? जस्तो केही मान्छेहरू अलिकति बढी त्रसित भएको उद्धार गर भनेर उनीहरूले भनेको छ, तर जो त्यहाँको सुरक्षा व्यवस्थासँग आश्वस्त भएर सर्टेन समयको लागि होइन गएको छन्, उनीहरू आउन तयार छन् कि छैनन्? उनीहरू सबैले तयार छन् भने जसरी हामीले चिनमा प्लेन पठाएर चाहिँ हामीले चाहिँ कोभिडको बेलामा नेपालीहरूलाई उद्धार गऱ्यौँ, त्यसै गरी हामीले इजरायलबाट नेपाली युवाहरूलाई उद्धार गर्नुपर्छ। तर पहिला पहिला
होइन, सुरक्षाको प्रत्याभूति खोजेकाहरूलाई त्यही देशमा सुरक्षाको प्रत्याभूति दिन पनि त सक्नु पर्ला, राज्यको दायित्व होला त्यो।
है त्यो त उठाइसक्यौँ हामीले। त्यहीँ बस्न चाहनेहरूलाई सुरक्षाको प्रत्याभूति हुनुपऱ्यो, उनीहरू सुरक्षित हुनुपऱ्यो। यदि उनीहरूले असुरक्षित फिल गर्छन्, उनीहरूको होइन अब राम्रो सङ्ख्यामा फर्किन चाहन्छन् भने नेपाल सरकारले आफ्नो प्लेन पठाउनुपर्छ। नेपाल एयरलाइन्सको प्लेन पठाउने, आउने जतिलाई ल्याउने, स्थिति नियन्त्रित भएपछि फेरि पठाउनु पनि सकिन्छ। तर अहिलेको अब त्यहाँको द्वन्द्व हेर्दाखेरि चाहिँ के हुन्छ तत्काल भन्न सकिनँ। त्यसैले इजरायलको हकमा हामीले त्यहाँ भनिसक्यौँ, हाम्रो साथीहरूले प्रश्न उठाएर भनिसक्नुभयो, आवश्यकता पर्छ भने सरकारले नेपाल एयरलाइन्सको प्लेन पठाएर उनीहरूलाई उद्धार गर्नुपर्छ। तर होइन दुईवटा तपाईँले दुईवटा होइन, हामीले होइन, तपाईँले दुईवटा कुरा नि इजरायल र प्यालेस्टाइन, सुन्नुहोस् होइन सुन्नुहोस्, तपाईँले दुईवटा कुरा भन्नुहोस्, इजरायल र फिलिस्टिनको त्यहाँ जाँदाखेरि पनि हामीलाई थाहा छ द्वन्द्व भएकै ठाउँ हो, त थाहा नपाएर गएको होइन नि।
होइन, हामी स्लो छौँ कि भन्ने लाग्छ कि 24 घन्टा भएछ घटना भएको, 24 घन्टा नागिसक्यो। आज हाम्रो सरकार त स्लो छँदैछ, प्रतिपक्ष किन स्लो यति? हो,
थाहा नै थियो नि। तर पनि हामीले के देख्यौँ भने त्यहाँ जाँदाखेरि पनि हाम्रा मान्छेहरू सेक्योर्ड हुन्छन् र अहिलेसम्म सेक्योर्ड पनि थिए होइन। अहिलेसम्म त उनी नेपालीहरू कोही परेको थिएन नि आजसम्म। तर यो घटनामा अहिले चाहिँ 9-10 जना नेपालीहरू परेको, 2 जनाको अवस्था गम्भीर भएको भन्ने जुन खबर आएको छ त्यसले सबैलाई चिन्तित बनाएको छ। त्यसैले हामीले भन्यौँ त्यहाँका नेपालीहरूसँग राजदूतावासले कन्ट्याक्ट गर्ने, कुराकानी गर्ने र एउटा राम्रो परिस्थिति छ छैन सबै बुझेर यदि नेपालीहरू आउन चाहन्छन् भने त्यसमा दायाँ बायाँ कुरा नगर्ने, इजरायल सरकारसँग कुरा गर्ने, आफ्नो प्लेन पठाउने, नेपालीलाई ल्याउने। तर उनीहरू आउन चाहन्छन्, बस्न चाहन्छन् भने त, किनभने उनीहरूको त्यस्तो आक्रमण अहिले अलि चर्को आक्रमण हो, नत्र भने अलिअलि हानाहान त निरन्तर चलिरहेको ठाउँ हो नि त्यो, त्यो सधैँ भएकै ठाउँ हो।
सम्भावना फेरि सधैँ थियो नि यो।
त्यसैले हामीले के भन्दाखेरि हाम्रा गएका नेपाली जो केयर गिभरको रूपमा छन्, जो स्टुडेन्टको रूपमा पनि गएर काम गरिरहेका छन्, उनीहरू के चाहन्छन्? फर्किन चाहन्छन्, गुहार गर्छन् भने देशले पठाउनु पर्यो
भनेको तपाईँको निष्कर्ष भनेको जोखिम मोल्ने तत्परता सहित नै गएका हुन् उनीहरू भन्ने हो।
होइन। जोखिम मोल्ने तत्परता भन्दा नि उनीहरूलाई पनि थाहा त थियो नि, इजरायल र प्यालेस्टाइनको बिचमा द्वन्द्व हुन्छ, बेला बेलामा हानाहान भइरहेको त आम रूपमा समाचारमा आउने कुरा नै हो नि। त्यो कुरा थाहा नपाइकन सरकारले पठाएको पनि होइन, लानेले लगेको पनि होइन, जानी गएको पनि होइन।
तर अहिले कतिपय नेपाली युवाहरूका ट्विटहरू हेर्नुभयो भने तपाईँले, मलाई बाँचे पनि मरे पनि म मेरै देशमा जान चाहन्छु, मेरो उद्धार गरिदियोस् नेपाल सरकार, ए सुन न नेपाल सरकार भनेर भनिरहेका छन्।
तपाईँ दुईवटा कुरा, त्यो कुरा त हामीले पनि भन्यौँ, यो सबै कुरा आज पार्लियामेन्टमा पनि उठाएको छ, सरकारलाई पनि भनेको छ। आजको पार्लियामेन्टमा सबभन्दा धेरै त इजरायलकै विषयमा उठाएको छ नि, तपाईँले सुन्नुभयो नि, धेरै सत्तापक्ष प्रतिपक्ष सबै सांसदहरूले, सबै दलका सांसदहरूले जसो इजरायलको पक्ष, इजरायलमा भएका नेपालीहरूको पक्षमा उठाउने नै भयो।
समसामयिक विषय उठ्ने नै भयो।
र उहाँहरूले भन्नु पनि भएको छ, साथीहरूले पनि भन्नुभएको छ, पऱ्यो भने उद्धार गर्न चाहनेहरूलाई उद्धार गर्ने। त्यहाँबाट अहिले तुरुन्तै नेपाल ल्याउन सकिँदैन भने त्यहाँबाट अर्को द्वन्द्व नभएको देशमा लगेर जहाँ म्यानेज गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ। त्यो पनि गर्ने भनेको डिप्लोमेटिक च्यानलबाटै हो, त्यो कुरा सरकारलाई भनिएको छ।
विदेश गएर नेपाली कहिलेसम्म मर्ने?
तपाईँ मर्न गएको त भने मर्न भनेर त कोही पनि गएको होइन। मर्ने र बाँच्ने भन्ने कुरो तपाईँको र हाम्रो हातमा मात्र छैन। यहाँ एक्सिडेन्टमा पनि मान्छे मरिरहेछौँ, त्यहाँबाट मान्छे नमरुन् भनेर भनुन्।
होइन, प्रश्न गम्भीर छ है, हेर्नुहोस्।
हामीले विदेशमा तपाईँको प्रश्नै गलत भयो कि मर्न गएको हो, मर्न गएको हो नेपालीहरू त्यहाँ होइन।
मर्न गएको त होइन, देशमै व्यवस्था हुन्छ, राम्रो हुन्छ भने त को जान्छ त विदेश?
दुईवटा कुरा सुन्नुहोस्, देशमा तपाईँ सुन्नुहोस् 17,000 नेपाली त देशभित्रै पनि मरेन नचाहिने द्वन्द्व हुँदा।
रहरै छैन विदेश जान।
त्यसैले सुन्नुहोस्, प्रश्नै होइन।
राम्रो हुन्छ कि भनेर मरे त राम्रो भएन।
तपाईँले पत्रकारहरूले प्रश्न सोध्ने भनेको टक्क अब्जेक्टिभ प्रश्न सोधिएको, सब्जेक्टिभ प्रश्न सोध्ने होइन। प्रश्न सोध्ने भनेको विभिन्न युवाहरू तपाईँले संसारमा तपाईँले के जहाँ तपाईँले संसारमा आफ्नो देशभन्दा बाहिर काम गर्न जाने अहिलेको ग्लोबल एउटा भिलेज संसार भएको बेलामा आम चलन छ होइन।
देशमा बस्न लायक देश चाहिँ कहिले बनाउनु हुन्छ बालेनले त्यो भन्नु नि त।
यहाँ राम्रो जागिर पाएका मान्छेहरू पनि छोडेर पनि गएका छन्, नपाएका मात्र गएका छन् भन्ने पनि होइन। त्यसैले तपाईँ हामीले के गर्नु, मर्न गएको होइन, मर्न दिनु पनि हुँदैन। त्यस्तो मर्ने अवस्था आयो भने उनीहरूलाई उद्धार गर्ने हो, त्यो कुरा भनिएको छ।
हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, यति भइसकेपछि अब प्रेस विज्ञप्तितर्फ पनि एक नजर दौडाउँ। रघुजी पन्तले प्रेस विज्ञप्तिमा के के कुराहरू उल्लेख गरेका छन् एकपटक त्यो पनि हेरौँ। प्रेस वक्तव्य 23 असोज 2080। इजरायलमा नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा परी मारिएको समाचार आउनुभन्दा अघि बोलेका कतिपय बोलीलाई काटछाँट गरी गलत अर्थ लाग्ने भिडियो बनाएर टिकटक, युट्युब आदिमा राखी केही व्यक्तिले जनमानसमा भ्रम उत्पन्न गराएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म उक्त घटनामा परी मारिनुभएका सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारका सबै सदस्यहरूमा गहिरो संवेदना प्रकट गर्दछु। बेग्लै प्रश्नको उत्तर दिँदा बोलेका कुराहरूलाई काटछाँट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक कार्य भएकाले यस्ता भिडियोहरू तत्काल हटाउन माग गर्दछु। यस्तो काम गलत भएकाले यस्ता भिडियो बनाएर प्रचार गर्ने कार्य रोक्न सम्बन्धित क्षेत्रले आवश्यक पाइला चालोस् भनी ध्यानाकर्षण गर्दछु। सरकारले तदारुकताका साथ इजरायलमा रहेका नेपालीहरूको तत्काल उद्धार गरोस् र मारिएका नेपालीको परिवारलाई इजरायली सरकारबाट थप क्षतिपूर्ति उपलब्ध गराउन कूटनैतिक पहल थालोस्। मेरो भनाइलाई काटछाँट गरी त्यसरी गलत अर्थ लाग्ने गरी भिडियो बनाई प्रचार गर्ने कार्यबाट सम्बन्धित व्यक्तिको भावनामा चोट पर्न गएको भए त्यसप्रति गहिरो दुःख व्यक्त गर्दछु र कसैलाई पनि चोट पुर्याउने मेरो भावना नभएको कुरा व्यक्त गर्दछु। एक नेपालीले अर्को नेपालीको दुःखमा सहभागिता जनाएर पीडामा मलम लगाउनु पर्ने यस्तो संवेदनशील घडीमा व्यक्तिका भनाइलाई नै बङ्ग्याएर प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य कसैले पनि गर्नु हुँदैन। त्यसैले यस्ता भिडियोहरू तत्काल हटाउन अनुरोध गर्दछु।
रघुजी पन्त। यो चेत संवेदनशील घडी हो, संवेदनशील बन्नुपर्छ भन्ने कुराको चेतना बोल्नुभन्दा अगाडि हुनुपर्थ्यो, बोलिसकेपछि होइन। र त्यसमा पनि कम्तीमा पन्तजी, रघुजी पन्तजी, माननीय सांसदज्यू, तपाईँलाई आत्मालोचना हुनुपर्ने, आफूले गल्ती गरेको महसुस हुनुपर्ने, तर त्यो त यो पत्रमा, यो प्रेस विज्ञप्तिमा कति पनि देखिएन। व्यक्तिहरूको मृत्यु हुनुभन्दा अगाडि, हत्या हुनुभन्दा अगाडिको समाचार सामग्री भन्नुभएको छ, त्यसो होइन। यो व्यक्तिहरूको, नेपालीहरूको मृत्यु भइसकेपछिको भिडियो हो र त्यो कुरा प्रश्नहरूबाट पनि प्रष्ट हुन्छ। अनि बोल्यो बोल्यो बोल्यो, गलत भएको थाहा भयो, आलोचना भयो, आलोचना भइसकेपछि अरूलाई दोष थोपर्यो र उन्मुक्ति खोज्यो। यसरी त हुँदैन नि, यसरी पार लाग्ला र? अनि भ्युज बढाउनका लागि मात्रै तपाईँले नबोलेको भए भ्युज कसरी बढ्थ्यो? तपाईँ नबोलिदिए पनि त हुन्थ्यो नि। आफू जथाभावी बोल्ने अनि आरोप अरूलाई लगाउने, यसो गर्नु भएन माननीयज्यू। माननीयज्यू, अरूलाई दोष दिएर मात्रै हुँदैन, अरूलाई दोष दिएर मात्रै पनि आफ्ना कमी कमजोरीबाट उन्मुक्ति पाइँदैन। बोल्ने बेला होस पुर्याउनुपर्छ। बोल्ने बेला होस पुर्याइयो भने यस्ता कागजहरूमा प्रेस विज्ञप्ति भन्दै चार ठाउँमा काट्दै लेख्दै काट्दै लेख्दै गरिरहनु पर्दैन, त्यो आवश्यकै पर्दैन। पत्र सञ्चारकर्मीहरू जो आवश्यकता पर्दा बोलाई बोलाई अन्तर्वार्ता दिइन्छ, ती पत्रकारहरूलाई आरोप पनि लगाइरहनु पर्दैन। बोल्ने बेला होस पुर्याउनु पर्छ। तपाईँहरू बोल्ने बेला होस पुर्याउनु होला, राम्रो बोल्नु होला, राम्रो गर्नु होला, संवेदनशील बन्नु होला, संवेदनशील घडीमा संवेदनशील अभिव्यक्ति दिनु होला। कम्तीमा काम गर्न नसके पनि कम्तीमा संवेदनामाथि, मानवीय संवेदनामाथि प्रहार हुने गरी, घोच्ने गरी तपाईँहरू बोल्नुहुन्न होला भनेर तपाईँहरूलाई स्वीकार गरिएको हो, नेता बनाइएको हो, नेता मानिएको हो। कतिपय अवस्थामा जनताले छान्छन् भने कतिपय अवस्थामा नेतैले छान्छन्, र पनि जसले छान्दा पनि तपाईँहरू जिम्मेवार बन्नुहोला भनेर छानिएको हो। यो कुरामा हेक्का राख्नु पर्यो। अरूलाई आरोप लगाएर मात्रै दोषबाट मुक्ति पाइँदैन भन्ने कुरामा ध्यान दिनुहोस्। एकपटक फेरि आफ्नो यो अभिव्यक्ति हेर्नुहोस् र हामी भन्छौँ, आत्मालोचना गर्दा कोही पनि सानो हुँदैन। आफ्ना कमजोरीहरू सुधार गर्ने तत्परता देखाउँदा गल्ती जोबाट पनि हुन सक्छ, जो कसैले गल्ती गर्न सक्छ, त्रुटि हुन सक्छ, तर त्यो त्रुटिबाट भाग्नका लागि अरूलाई दोष थोपरेर हुँदैन। आफूले के गरेको हो, आफूबाट के गल्ती भएको हो, सबैभन्दा पहिला सच्चिनका लागि त्यो गल्ती स्वीकार गर्नुपर्छ। गल्ती स्वीकार भयो भने कम्तीमा केही प्रतिशत गल्ती सुधार त्यहीँबाट हुन्छ र बाँकी सुधार अघिल्ला अभिव्यक्तिहरूमा, अघिल्ला कामहरूमा गर्न सकिन्छ। तसर्थ दोषारोपण गर्नुभन्दा पहिला आफ्नो बोलीमा ध्यान दिनुहोस्। हामी यति अनुरोध गर्छौँ।